एउटा कुनै पार्टीको अध्यक्ष अर्को पार्टीबाट माननीय हुँदै हुनुहुन्छ, यो प्रमाणपत्र दिन मिल्छ कि मिल्दैन? खोज्यौँ हामीले, कहीँ नमिल्ने भन्ने देखेको छैन। भनिसकेपछि वास्तवमा एउटा राजनीतिक संस्कार, राजनीतिक नैतिकता, राजनीतिक आचरणका विषयहरू यसलाई कहाँबाट कसरी व्यवस्थित गर्ने होला? हामीले खोजेको त समृद्धि हो, सुशासन हो, सदाचार हो, निर्वाचनप्रतिको निष्ठा हो। यी कुराले कसरी पुरा गर्लान् भन्ने प्रश्न हामीसँग पनि छ। मैले यहाँ चाहिँ अलिकति यो यहाँहरू कानुन विज्ञहरू भएको हुनाले पनि मैले चाहिँ यो एउटा अर्को थप कुरा नि राखेँ, यहाँ परेको पनि छ। मलाई हिजो कि अस्ति एकजना कसैले सोध्नुभयो, तपाईँहरूले कुनै उम्मेदवारको योग्यताको विषयमा गलत निर्णय गरिदिएको कारणले चाहिँ त्यसले एक किसिमको नराम्रो अवस्था सिर्जना गर्यो भन्ने कुरो आयो। अब यो पहिले चाहिँ उम्मेदवारको अन्तिम नामावली निस्किसकेपछि उसको योग्यताको विषयमा आयोगले निर्णय गर्ने विषय थिएन, पछि थपिएको विषय हो। मतगणनाको परिणाम प्राप्त नभएसम्म चाहिँ बिचमा उजुरी पऱ्यो भने आयोगले नै हेर्न सक्छ भन्ने व्यवस्था भयो। हामीले भएको मौजुदा कानुन जे छ एउटा प्रशासनिक प्रकृतिको, अर्धन्यायिक प्रकृतिको, हामीले जे देख्यौँ त्यो निर्णय गऱ्यौँ। हाम्रो निर्णयमाथि पनि क्वेसन उठेको छ, स्वाभाविक हो, आयोगको निर्णयमाथि प्रश्न उठ्छ, त्यसमा दायाँ बायाँ विषय भएन। तर यो योग्यतामा आयोगले त्यसमा पनि मैले इन्डिभिजुअल्ली नबुझेको, एकदम चाहिँ म टोपबहादुर सरकै विद्यार्थी हुँ, कस्तो अबुझ विद्यार्थी जन्माएछु चेलो भन्दा पनि भयो। हामीले नबुझेको कुरा के चाहिँ हो भने यहाँ राखेको योग्यता निर्वाचन लडुन्जेल चाहिँ त्यो योग्यता राजीनामा दिनु नपर्ने, हारियो भने फेरि त्यो पदमा जान मिल्ने, जित्यो भने राजीनामा दिनुपर्ने गरी यो योग्यता निर्धारण भएको हो कि होइन भन्ने चाहिँ गम्भीर प्रश्न अहिले हामीले देखेका छौँ। जुन उम्मेदवारले यो विषयमा इस्यु उठाउनु भएको छ, जितेपछि उहाँले त्यो पदबाट राजीनामा दिनुभयो, तर उहाँले के जित्नुभयो भने त्यो पदबाट राजीनामा दिनै नपरिकन मान्य हुन्छ भनेर सर्वोच्च अदालतको व्याख्या अनुसार उहाँ उम्मेदवार हुनुभयो। भनिसकेपछि त यो गडबडीमा त हामी पनि पऱ्यौँ है। अब यो यस्ता इस्यु पनि छन्। हामीले सकेसम्म मौजुदा कानुनकै प्रयोग गर्ने विषय हुँदो रहेछ। भएको स्रोत साधन र हाम्रो नारा पनि हामी सकेसम्म मितव्ययी निर्वाचन गरौँ भन्ने थियो र मितव्ययिताको हाम्रो व्याख्या यहाँले मजाले त्यो खोतल दिनुभयो, हामीलाई पनि खुसी लाग्यो। हाम्रो व्याख्या मितव्ययिताको व्याख्या भनेको राजनीतिक दलले गर्ने अनावश्यक र भड्किलो खर्च रोकिनुपर्छ भन्ने नै हो।